Good morning. के को एक्जाम थियो आज त? कहिले एक्जाम छ फाइनल? कुन कार्तिकमा? कति बजेदेखि? अनि सेन्टर आएछ कि? पहिलेकै सेन्टर छ कि फेरि नयाँ निकालेको छ? पहिलेकै छ। ल ठिक छ, राम्ररी तयारी गर्नु। अब यही अनुसार चाहिँ हाम्रो इन्स्टिच्युटमा आज कति यो सेट छ, यो 25 गतेको इक्जाम छ। ल पहिलो क्वेसन पढौँ, सबजना ध्यान दिएर पढ्ने अनि बुझ्नुहुन्छ। इक्जाममा तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ यसबाट। ल भन्नु त, पढ्नु त, पहिलो क्वेसन के छ? सर्वाधिक ठुलो कस्तो ताल? सफा पानीको ताल। पानी दुई प्रकारको हुन्छ, एउटा समुद्री पानी हुन्छ, नुनिलो पानी जुन हामी खान सक्दैनौँ, त्यो खानु हुँदैन। यसरी चाहिँ सफा पानीको चाहिँ सबभन्दा ठुलो ताल कुन छ ल भन्नु त? ल सुपेरियर ताल छ। कहाँ पर्छ यो? उत्तर अमेरिकामा। क्यास्पियन ताल के हो? सबभन्दा ठुलो ताल, तर यो कस्तो ताल हो त? नुनिलो पानीको ताल हो। त्यस्तै बैकाल ताल कस्तो ताल हो त? सबभन्दा गहिरो ताल विश्वको। र तिलिचो यहाँ भइहाल्छ, यो तिलिचो कस्तो ताल हो त? विश्वको सबभन्दा बढी उचाइमा रहेको ताल हो। ल पहिलो मिल्यो, कतिजनाको मिलेन? नमिल्ने कोही हुनुहुन्छ होला? अहिले हात उठाउँदैन। ल अगाडि जाउँ अब 2 नम्बरको क्वेसनमा। ल पढ्नु, 2 नम्बरमा के भनेको छ? समूह ए र बी बीच के गर्नुहोस्? जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यो के छ त? खनिज पदार्थ। नेपालको भूगोलमा लेखाएको छु त्यो कुराहरू। यो फलामको लागि चाहिँ प्रसिद्ध नेपालको ठाउँ कुन हो? रामेछापको ठोसे। अरू पनि प्रसिद्ध ठाउँ हुन्छ, तर यो यहाँ दिएकोले हामी यसैलाई मिलाउँछौँ। सिसाको लागि रसुवाको गणेश हिमाल, मार्बलको लागि ललितपुरको गोदावरी र म्याग्नेसाइटको लागि दोलखाको खरीढुङ्गा। अब यहाँबाट तपाईँहरूलाई यसरी बुझ्नुपर्छ। ए नम्बरको हेर्नु के छ? 3 4, पहिले 3 आयो, त्यसपछि 4 आयो, त्यसपछि 1 आयो र त्यसपछि 2। अब अप्सन हेर्ने, टाइम बचाउनु पर्छ इक्जाममा। र यहाँको जुन तपाईँहरू फोटो लिनु भएको छ नि, त्यसमा धेरै एन्सर रङ छ है, अगाडि आउँछ त्योहरू। अप्सन हेर्नु 3 4 1 2 कहाँ छ? ख नम्बरमा। ल ख नम्बर सही छ। मिल्यो ख नम्बर? मिलेन, मिलाउनु पर्छ। मिलेन, मिलिहाल्छ। 3 नम्बरको के लगाउनु भयो एन्सर? ल भन्नु त, यो कुन हो? भूतापीय ऊर्जाको लागि प्रसिद्ध जिल्ला कुन हो? यो लगाउनु भयो। क्वेसनले के भनेको छ? गलत कथन पत्ता लगाउनुहोस्। तर यसमा एउटा चाहिँ के छ मिस भने सबै कथन सही नै छ। राम्ररी ध्यान दिने। ल पहिले 1 नम्बरबाट हेरौँ के भनेको छ। क नम्बरमा फोटोभोल्टिक सेल भन्नाले कसलाई बुझिन्छ? सौर्य ऊर्जाले। सही कि गलत? सही छ। यो फोटो माने लाइट हुन्छ, यहाँ सौर्य ऊर्जा हो। नेपालमा प्रत्येक वर्ष कहिले ऊर्जा दिवस मनाउँछ? जेठ 9 गते। किन मनाउँछ? किनभने फर्पिङ जलविद्युत आयोजना जुन छ नि, त्यो 1968 जेठ 9 गतेदेखि नै सञ्चालन गरेको थियो नेपालको पहिलो जलविद्युत आयोजना। त्यही भएर यसलाई जेठ 9 गतेलाई ऊर्जा दिवसको रूपमा नेपालले मनाउँछ। त यो पनि के भइहाल्यो त? सही भइहाल्यो। राम्ररी बुझ्ने। ग नम्बर के भनेको छ? पढ्ने सबजना। 17औं शताब्दीसम्म सम्पूर्ण ऊर्जाको आपूर्ति कहाँबाट हुन्थ्यो? सही कि गलत? यो पनि सही हो। किनभने 17औं शताब्दीमा जब इन्डस्ट्रियल रिभोल्युसन भयो नि, औद्योगिक क्रान्ति, अनि मान्छे जंगल छोडेर नयाँ नयाँ चिजहरूमा चाहिँ ऊर्जाहरू पत्ता लगाउन सुरु गर्यो। नत्र त्योभन्दा पहिले दाउराको लागि अरू अरू सबै चिजको लागि कहाँबाट आउँथ्यो इनर्जी? वन जंगल। यो पनि सही। घ नम्बर के भनेको छ? भूतापीय ऊर्जाको लागि प्रसिद्ध जिल्ला कुन हो? मुस्ताङ। सही कि गलत? यो पनि सही हो है। नेपालमा मनाङ, मुस्ताङ र सिन्धुपाल्चोक यो सबै जिल्ला चाहिँ के को लागि प्रसिद्ध छ त? भूतापीय ऊर्जा बुझ्नुहुन्छ, जियोथर्मल भन्छ यसलाई अङ्ग्रेजीमा।
पृथ्वीको यो गर्भभित्र प्रत्येक चिज लिक्विड अवस्थामा हुन्छ, मतलब आगो जस्तो पग्लेर बगिरहन्छ कि पानी छ, पानी भन्दा पनि अझै तल जानुहुन्छ भने क्रस्ट म्यान्टलमा, त्यहाँबाट चाहिँ के गर्छ, ऊर्जालाई एब्जर्ब गर्छ माथि। यसलाई भूतापीय ऊर्जा भन्छ कि पृथ्वीको तलबाट इनर्जी निकाल्ने। त यो पनि लगभग लगभग सही नै रहिहाल्छ। त यहाँ लगभग गलत कथन नभएर सबै कथन चाहिँ के रहेको छ त, सही रहेको छ। यसरी पनि बुझ्ने यसलाई। अब पछि जिल्ला यसलाई कसरी गलत भन्न सकिन्छ भने जिल्ला त तीनवटै हो, तर प्रसिद्ध जिल्ला भनियो भने हुन सक्छ मुस्ताङको ठाउँमा मानौ बनाङ हुन सक्छ, अलिकति बढी फेमस। तर यो हिसाबले यो चाहिँ फाइनल इक्जामको लागि सबै सही छ, त यो पनि ध्यानमा राख्ने। ल, यसमा सबै सही छ, यो कुरा बुझ्ने, यसमा गलत कुनै खासै छैन। अब हेरौँ, यो त नेपालको भूगोलमा पढाएको छु। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 5 प्रकारको। जसमा यो कति नम्बरको हावापानी हो ल हेर्नु, कति कति उचाइसम्म थियो भनेको थिए 1200 मिटर, त्यसपछि 2100 मिटर, त्यसपछि 2100 देखि कति 3350। त यो बीचको भनेको छ। सुरुको कुन थियो? उष्ण मनसुनी। दोस्रो कुन थियो? न्यानो समशीतोष्ण। न्यानो पछि के थियो त? ठन्डा। 2100 देखि 3350 को उचाइसम्म कुन हावापानी पाउँछ? ठन्डा हावापानी पाउँछ। बुझ्नुभयो यो किन? 1200 मिटरको उचाइसम्म उष्ण हावापानी, 1201 देखि लिएर 2100 सम्म कस्तो? न्यानो समशीतोष्ण। 2101 देखि लिएर वा 2100 देखि लिएर 3350 सम्म कस्तो पाउँछ त? ठन्डा हावापानी। यसरी बुझ्ने यो चाहिँ यो हो। ल, यो मिल्यो? यो पनि मिल्दैन भने त गयो तिमीहरू, खतम छ। जाऊ अब 5 नम्बर, यो त सजिलो राखिदिया छ। ल पढ्नु त क्वेसन के भनेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा टोटल जनसङ्ख्या कति छ? कुन अप्सन? क ए यो ल 2,91,64,578। यसमा धेरै भन्नु परेन। अहिले चाहिँ 3 करोड पुगिसक्यो होला। अगाडि जाउँ 6 नम्बरमा के भनेको छ? लिच्छवी कालमा विकसित गाउँलाई, जो सानोतिनो तल्लो स्तरको गाउँ हुन्थ्यो त्यसलाई ग्राम भन्थ्यो। जिल्ला भनेको के हुन्थ्यो त? विषय हुन्थ्यो। यहाँ द्रङ हुनुपर्छ। यो कसलाई भन्छ त? व्यापारिक केन्द्रहरूलाई द्रङ भनिन्थ्यो। तललाई चाहिँ के भनिन्थ्यो त? विकसित गाउँलाई तल भनिन्थ्यो। यसरी चाहिँ यसलाई बुझ्ने। ग्राम भनेको गाउँ, सिम्पल गाउँ, अलिकति डेभलप छ भने तल, विषय भनेको जिल्ला र द्रङ भनेको अलि व्यापारिक केन्द्रहरू। यसरी यसलाई ध्यानमा राख्ने। मिल्यो यो? हो, यतातिर मात्रै मिलिरहेको छ, यतातिर कसैको मिलिरहेको छैन। हो, गुड। अब यहाँ पढ्नुहुन्छ भने हेर्नु, यो अप्सन छ तोडफोड अड्डा। कसले अप्सन राखेको छ त्यो पनि पढ्नु त। क्वेसन के छ? राणाकालमा सर्वोच्च न्यायालयका रूपमा कुन अड्डाले काम गर्थ्यो? सबभन्दा माथि न्याय परिषद त अहिले आएर बनेको छ। राणाकालमा चाहिँ सबै न्यायालयको काम पनि कसले गर्थ्यो? राणाहरूले नै गर्थ्यो। त त्यति बेला एउटा अड्डा हुन्थ्यो, बिन्ती पत्र निक्सारी अड्डा। जस्तै गाउँको मान्छेले फैसला सुनाइदियो, तपाईँलाई दोषी ठहराइदियो, तपाईँ राणाकोमा गएर त्यहाँ बिन्ती गर्न सकिन्थ्यो कि त्यो सर्वोच्च भनेको छ नि यहाँ, सर्वोच्च न्यायालयको रूपमा त्यो बिन्ती पत्र गर्ने थियो। न्याय परिषदहरू अहिले भनेको छ सैन्य अड्डा त हुँदै हुँदैन, तोडफोड अड्डा यही हुन सक्छ भने। ल यो त हिजो नै लेखाएको छु असैहरूमा, हैन? के भनेको छ? सुनवार जातिको पुरोहितलाई के भन्छ? नाक्सो हुँदै हुँदैन, यहाँ नासो हुन्छ। नाक्सो कसलाई भन्छ? जिरेल सुरेललाई। भनेको थिएँ नि, तीन तीनवटा अक्षर छ यसमा, तीनवटा त नाक्सो हुन्छ। नासो लेख्ने यहाँ है, नाक्सो नलेख्ने, यो फरक फरक एन्सर हो। त्यही भएर जिरेल सुरेलको नाक्सो, सुनवारको चाहिँ नासो। भर्रा गुरुवा कसको भयो? हिजो लेखाएको थिएँ तपाईँहरूलाई, गुभाजु देउभाजु कसको थियो? यो नेवारहरूको थियो। र भर्रा गुरुवा कसको हुन्छ त? थारूहरूको हुन्छ।
नाक्सो भनेको जिरेल सुरेल, यहाँ यसको एन्सर नासो हुन्छ। पण्डित भनेको कहाँ? यो मैथिली समुदायमा चाहिँ पण्डितजी भन्ने गर्छ। ल यो पनि हिजो लेखाएको थिएँ, पढ्नु त के भनेको छ? छोरीको विवाह गर्दा चिउरीको बोट के दिने? दाइजो दिने। कुन जातिमा? यो त थाहा होला, यो धेरैचोटि सोधेको छ। चिउरीको बोट दाइजो दिने चेपाङ जातिमा हुन्छ। मिलिरहेछ कि? 9वटामा कतिवटा मिलियो? 7वटा। गुड। ल हेरौँ, भन्नु के भनेको छ? यसको सही एन्सर के हुन्छ ल भन्नु त? भनेको छ कि देहायका कुन भनाइ सही होइन। अब एउटा एउटा हेरौँ। पहिलो क्वेसन के छ? पुनर्जागरण सुरुवात कुन देशबाट? इटलीबाट। सही कि गलत? कसले गरेको थियो सुरुवात? दान्तेले। उसको किताबको नाम द डिभाइनको मेनिङ। ठिक छ। ख नम्बर हेर्नु के भनेको छ कि मृत्यु देऊ वा स्वतन्त्रता, कसको नारा? अमेरिकी स्वतन्त्रता संग्रामको नारा। सही कि गलत? यो पनि सही भइहाल्यो। ग नम्बर भनेको छ कि द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएको जर्मनी, द्वितीय विश्वयुद्ध पश्चात जर्मनी दुई भागमा टुक्रियो, पूर्वी जर्मनी र पश्चिमी जर्मनी। सन् 1995 मा एकीकृत भएका हुन्। यो सही कि गलत? यो गलत हुन्छ है। यो एकीकृत भएको 1990 मा हो, त्यही भएर यहाँ चाहिँ आइहालेछ। यो 95 नभएर 90 हुनुपर्छ। घ नम्बर बनाएको छ महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलन, यो पनि हिजो अस्ति पढाइदिएको छु, 1920 मा। सही कि गलत? सही। ल यसरी यसको एन्सर ग भइहाल्छ, तर यो रङ हो, हुनुपर्ने 1990 मा जुटेको थियो दुवै जर्मनी। मिलियो यो? ल सबको त मिलिरहेछ। ल यो स्वास्थ्य बढाउने बेला चाहिँ लेखाइदिएको छु। कुन कार्यक्रम भनेको छ? स्वास्थ्य सम्बन्धी कार्यक्रम। कुन योजनादेखि? पाँचौं योजनादेखि। लेखाएको छु है, नोटमा पनि छ यो क्वेसन। पाँचौं योजनादेखि। अगाडि जाउँ अब। 12 नम्बरको क्वेसन पढ्नु त के भनेको छ? कहिलेसम्म जल विद्युतमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ? सुरुमा 2026 थियो, अहिले कहिलेसम्म लिएको छ त? 2027सम्म चाहिँ जलविद्युतमा आत्मनिर्भर हुने लक्ष्य राखेको छ नेपालले। अब यो 13 नम्बर पनि लेखाइदिएको छु आर्थिक पढाउने बेलामा। कति हुन्छ? के भनेको छ? प्रति व्यक्ति कुल राष्ट्रिय आय 81-82 मा कति छ? 15-17 हुने अनुमान गरिएको छ है, मतलब 15-17 रहेको छ। ल यो विविध क्वेसनबाट छ, पढ्नु त यो पनि सबजना। युजी 99 केसँग सम्बन्धित छ? गहुँ बालीमा लाग्ने घातक एक प्रकारको रोग हो युजी 99। यो मिलियो? कतिजनाको मिलियो? यतै मिलिरहेछ खालि, यता कसैको मिलिरहेको छैन। मिलिरहेछ कि नै? भन्छ पढेकै छैन। अब कहिले पढ्ने? ए ठिक छ, कार्तिक 16 गतेदेखि पढ्न सुरु गर्ने होइन, त्यो पनि ठिकै छ। ल यो संस्थानको कुरा आयो, के भनेको छ? निजीकरणको अवधारणा कुन योजनाबाट? आठौं योजनाबाट आएको। यो पनि लेखाएको छु मैले संस्थान पढाउने बेला। यो सजिलो क्वेसन छ, पढेपछि बुझिहाल्नुहुन्छ यो के हुन्छ। ल 16 नम्बरको एन्सर के हुन्छ भन्नु त? कति? ग ग गोलहरू ग, यही नि हो त। ल तिमीहरू भन्छ त के गर्नु? के भनेको छ कि संविधानले देशलाई कुन शासन प्रणालीमा गरेको छ? यो एकात्मक लोकतन्त्र हाम्रो छँदै छैन हैन, राजतान्त्रिक राजा छँदै छैन, संसदीय त छ तर सामन्तवाद छैन है। त्यही भएर यो भइहाल्छ, संघीय पनि छ, लोकतान्त्रिक पनि छ र गणतन्त्र पनि छ। संविधानमै लेखिएको छ नेपाल एउटा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर। अब यो हेर्नु 17 नम्बर के भनेको छ? मुख्यमन्त्रीले के को मत? विश्वासको मत कसबाट लिन्छ? के? प्रदेश।
प्रमुखबाट, प्रदेश सभाबाट, यसबाट लिन्छ हो। कन्फिडेन्ट? कतिजना कन्फिडेन्ट छौ कि यो यहीबाट लिन्छ? ल ठिकै छ, त्यसो भए सही एन्सर छ, प्रदेश सभाबाट लिन्छ। आज कति गते छ? 28 गते मध्य प्रदेशको मुख्यमन्त्रीले विश्वासको मत लिनेवाला छ। थाहा छ कि छैन? विश्वासको मत बुझ्नुहुन्छ कि नै? यसरी प्रदेश सभामा जतिजना सांसदहरू हुन्छ नि, त मुख्यमन्त्री भन्छ कि म माथि तपाईहरुलाई विश्वास छ कि छैन, कि म मुख्यमन्त्री बन्नु कि नबन्नु। जसलाई विश्वास छ त्यो ओके भन्नु, छैन भने नो भन्नु। यसरी यदि बहुमत मुख्यमन्त्रीमा आयो भने त्यो मुख्यमन्त्री रहिरहन्छ, आएन भने त्यो आउट हुन्छ। जसमाथि विश्वास छ त्यो मान्छे मुख्यमन्त्री बन्छ। अब काङ्ग्रेसको कुनै यादव मुख्यमन्त्री बन्छ मध्य प्रदेशमा 28 गते पछि हो। त मुख्यमन्त्रीले कोबाट विश्वासको मत लिन्छ? प्रदेश सभाबाट। एक एकजना छ, प्रदेश प्रमुख एकजना, सर्वोच्च अदालत हुँदै सक्दैन, राष्ट्रपति एकजना, योबाट हुनै सक्दैन। विश्वास त धेरैजनाबाट लिनुपर्छ। ल 18 नम्बर पढ्नु के भनेको छ? संविधानको विशेषता गुण के हुँदैन? पर्दैन भनेको छ। ख नम्बर यो किन? हात हतियार सहित भेला हुने स्वतन्त्रता छैन? यो कहिलेकाहीँ तरबारहरू लिएर मान्छेहरू घुमिरहन्छ, हेर्नु भएको छ छैन? अनि दिवालीमा जुन तिमीहरू बम र पटाका लिएर घुम्छौ त्यो हात हतियार होइन। कसलाई नै एकचोटि धेरै एउटा भिडियो हेरेको थिएँ, कानमा भटका राखेर पड्काइदिएर कानै उडाइदियो। यस्तो यस्तो हुन्छ, यस्तो गर्नु हुँदैन। ल पर्दैन भनेको छ भने यो सही छ। हात हतियार बिना चाहिँ भेला हुने स्वतन्त्रता छ, बाँकी त यो सबै स्वतन्त्र, यो सबै सही कुरा छ। फेरि संविधानबाट आज बढी नै क्वेसन छ नि, ए पाँचैवटा छ। 19 नम्बर क्वेसन पढ्नु त के भनेको छ? मौलिक अधिकार के हो? कस्तो अधिकारलाई मौलिक अधिकार भन्छ? त भन्नु त यो तिमीहरू त मभन्दा पनि ट्यालेन्ट भइहालेछ, एकैचोटिमा बुझिहाल्छ सर, यही एन्सर हुन्छ। वास्तवमा मौलिक अधिकार कसलाई भन्छ? संविधानमै प्रत्याभूत भनेको लेखेको हुनुपर्छ र उल्लङ्घन भएमा उपचारको व्यवस्था पनि कहाँ हुन्छ? संविधानमै हुन्छ। त्यही भएर यो यसको सही एन्सर हुन्छ। त्यो तिमीहरू किन बुझिहाल्छौ थाहा छ? यो अप्सन अरू अरू हेरेर त्यो म जस्तो मान्छे क्वेसन बनाउँछ नि, अनि तिमीहरू त कन्फ्युज त्यस्तै भइहाल्छ। म एउटा वाक्य वाक्यलाई विचार गरेर हालिदिन्छु। तर यहाँ छ राज्यले जनतामाथि प्रयोग गर्ने अधिकार, त यो हुनै सक्दैन। अन्तर्राष्ट्रिय कानुनले कहिले पनि मौलिक अधिकार दिँदै दिँदैन, त्यो मानव अधिकार हो हैन। र केवल शिक्षाको क्षेत्रमा यो कहिले पनि हुन सक्दैन। र तिमीहरू बुझिहाल्छौ कि यही हुन्छ सही एन्सर। ल यसको सही एन्सर के भयो? ग नम्बर। अगाडि जाउँ, यो त ओके छ। स्वच्छ वातावरणको हक कति नम्बर धारा? धारा नम्बर 30 मा स्वच्छ वातावरणको अधिकार सबलाई छ। यो पनि एउटा मौलिक अधिकार हो। ल यो पनि मिलाउनु भयो होला। 21 मा जाउँ, के भनेको छ क्वेसनले? सार्क जलवायु अवार्डको स्थापना कहिले भएको हो? ल भन्नु त। 2002 मा चाहिँ सार्क जलवायु अवार्डको स्थापना भएको। यसको स्पेसल जलवायु अवार्ड भन्ने छैन, तर वातावरण र जलवायुसँग जोडेर चाहिँ एउटा अवार्ड दिने गर्छ, जुन 2002 सालमा चाहिँ भएको। यो कतिजनाको मिल्यो? दुईजना। ल ठिक छ, तिमीहरू नवरात्रि गरेको थियो त्यही भएर मिल्यो। यो त अस्ति लेखाएको छु। के छ क्वेसन? द्वन्द्व सम्बन्ध कायम भएको पहिलो मुलुक। ल भन्नु त सूत्र के थियो पाँचवटा देशको? वाइफ भनेको थिएँ नि यसरी। सुरुको पाँचवटा देशको सूत्र यो याद राख्ने, बेलायत, अमेरिका, इन्डिया, फ्रान्स र चाइना। त्यो वाइफ याद राख्ने सुरुको पाँचवटा देशको। अन्तिम पाँचवटा देशको सूत्र के थियो? कन्यामा केटी, ए केटीमा कन्या हो, ल केटीमा कन्या। किरिबाटी, टोगो हैन, क्यामरुन, नौरु र लास्टमा जे छ त्यही छ।
त यो यसको सही पहिलो देश कुन भइहाल्छ त? बेलायत। कहिले भयो त्यो बेलायतसँग? 1816 मार्च 3 मा भयो, तर लागू कहिलेदेखि सुगौली सन्धि भयो? 4 मा। त यो चाहिँ भएको। ल अगाडि जाउँ फेरि। 23 नम्बर क्वेसन के भनेको छ? शान्ति क्षेत्रको प्रस्ताव। सबभन्दा पहिले यो कुरा याद राख्नु, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कसले राखेको थियो? राजा वीरेन्द्रले राखेको थियो 2031 साल 32 सालतिर लगभग है। र यो भनेको छ कि शान्ति क्षेत्रको प्रस्तावलाई 1990 सम्म, 1990 भन्दा अरू देशले मानेको छैन अहिलेसम्म नै भन्दा हुन्छ। कतिवटा देशले स्वीकारेको छ कि नेपाल एउटा शान्ति क्षेत्र भएको देश हो? कतिवटा देश छ? 116वटा देशमा। जसमा सबभन्दा अन्तिम देश कुन छ? आयरल्यान्ड। यो याद राख्नु, आयरल्यान्ड छ कि आइसल्यान्ड छ, यही होला। ल, सबभन्दा अन्तिम रूपमा स्वीकारेको 116 नम्बरको देश हो कि यो नेपाल एउटा शान्ति क्षेत्र भएको देश हो भनेर। आयरल्यान्ड वा आइसल्यान्ड होला यसमा, तर I think Ireland नै छ। एकचोटि म छैन, अहिलेसम्म छैन, भारतले अहिलेसम्म स्वीकार गरेको छैन है। पहिलो चाहिँ रुसले स्वीकार गरेको थियो। चाइना, रुस, पाकिस्तान, दक्षिण कोरिया र उत्तर कोरियाले एकैचोटि स्वीकार गर्यो 5वटा देशले। तर इन्डियाले अहिलेसम्म मानेको छैन कि नेपाल एउटा शान्ति क्षेत्र भएको देश हो भनेर। बिच बिचमा तिमीहरू पिट्न गइहाल्छौ, उसलाई त कसरी मान्छ? ल 24 नम्बर के भनेको छ? परराष्ट्र नीति सञ्चालनका आधारहरू। यो कुन टपिकको क्वेसन हो? यो पनि संविधानकै क्वेसन हो, थाहा छ? अन्तर्राष्ट्रिय सम्बन्ध जहाँ छ नि चारवटा उद्देश्यमा, त्यहाँ यो चिज लेखिएको छ कि नेपालको परराष्ट्र नीति सञ्चालनका आधार 5वटा छ। कुन कुन? संयुक्त राष्ट्रको वार्तापत्र, असंलग्नता, पञ्चशील र अन्तर्राष्ट्रिय कानुन। चारवटा चाहिँ यो आधारमा नेपालको कानुन अन्तर्राष्ट्रिय परराष्ट्र नीति चल्छ भनेर चाहिँ यो चारवटा छ। ल, यसको सही एन्सर भइहाल्छ क नम्बर। मिल्यो यो? कतिजनाको? निखिलको मिल्यो? ए धेरैले मिलाएको छ। राख राख राख। अब यो त 10 चोटि पढाएको छु। ए दसैँ यसको एन्सर पनि छ होइन, तर पढाएको पनि छु धेरै होइन। यसको सूत्र नै के लेखा थिए त? उसिरा मस्था प्रकाश के छ? ए यही लेखा छ। हो यहाँ हेर, लकी छ तिमीहरू, किनभने मसँग पढिरहेको छ नि त, भइहाल्छ नि त। कतिवटा छ? सार्क पत्रमा 10वटा। उबाट उद्देश्य, सीबाट सिद्धान्त, राबाट राष्ट्रियता र सरकार प्रमुखको बैठक, मबाट मन्त्री परिषद, हाबाट स्थायी समिति, पढ्ने सबजना, प्रबाट प्राविधिक समिति, काबाट कार्य समिति, सबाट सचिवालय, बीबाट वित्तीय व्यवस्था र साबाट सामान्य व्यवस्था। यसरी यो सूत्र याद राख्ने। कहिलेकाहीँ इक्जाममा सोध्छ 8 नम्बर मानव धारामा के व्यवस्था छ, त यो याद राख्ने। कतिवटा धारा छ यसमा? 10वटा। मिल्या थियो यो क्वेसन? अनि आफूलाई आइरहेको क्वेसन यदि इक्जाममा पटाकसित हेऱ्यो भने खुसी लाग्छ कि लाग्दैन? हो यो त भइहाल्छ, यो फिक्सै भइहाल्छ। लाग्छ? तिमीलाई लाग्दैन? लाग्छ खुसी? छैन, खुसी आएकै छैन आज पनि। ल, रोगको बारेमा तपाईँहरूलाई दुईटा सूत्र मैले लेखाएको थिएँ, याद छ कसैलाई? भाइरसबाट लाग्ने रोगहरूको सूत्र के थियो? साढे दाई टिबीएफसे हारे। र ब्याक्टेरियाबाट लाग्ने रोगहरूको सूत्र के थियो? सुधाभावी छल मन झाप है। याद छ कि छैन? आयो याद? आएन। त ब्याक्टेरियाबाट लाग्ने रोगहरू भनेछ यहाँ हेर्नु त, ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू कुन कुन हुन्? यसको सूत्र थियो सुधा भावी कु छल मन झाप है। अब यहाँ विचार गर्ने, है पहिले छ, यसमा है छ, हैबाट हैजा नै हुन्छ, त यो ब्याक्टेरियाबाट लाग्ने रोग हो। दादुरा, यहाँ दा कतै हेराइरहेछ छैन, त यो होइन। त्यसपछि भनेको छ म न, नबाट के थियो? निमोनिया, त यो पनि मिलियो। त्यसपछि कुबाट हेर्नु त, कु छ, छबाट के हुन्छ? क्षयरोग, त यो पनि मिल्यो। रुघाखोकी, यसमा रु छ कतै? छैन। यसको मतलब कुन कुन रोग यहाँबाट ब्याक्टेरियल डिजिज हो? 1, 3, 4। अप्सन हेर्नु त, ग नम्बर अप्सन। ल, यसको दुवैको मैले सूत्र लेखाएको छु है, र यसको फुल फर्म पनि लेखाएको छु। सुजाक हैन, सुजाकै थियो, धनुषटङ्गार, भ्यागुते रोग, भिरङ्गी हैन, कुष्ठ रोग, क्षय रोग, लहरे खोकी, सार्स, डेङ्गु, मस्तिष्क ज्वरो, निमोनिया, झाडा पखाला र पबाट के थियो? प्लेग र हैबाट हैजा। बस पढ्न जरुरी छ, घरमा गएर पढ्ने। तर यो क्वेसनहरू हार्ड क्वेसन हो, हामीलाई चक्रियाइदिन्छ यो इक्जाममा आयो भने। तिमीहरूको त कुरै छोड्ने। ल कति नम्बर क्वेसन आयो अब? 27 नम्बर। कुन टपिकबाट छ यो? विज्ञान प्रविधि। के छ? आविष्कारहरू हैन। ल हेरौँ त, क्यामेरा कसले बनाएको छ? Joseph Niasi. Washing machine Charles Stone. Cement Joseph SPD र सलाई जन वाकर। यसमा पनि अप्सन हेर्नु, 3 4 1 2। हेर्नु अब आएको छैन। ग नम्बरमा कहाँ छ 3 4? ए 4 3 भएछ हैन? हो ठिक छ, 4 3 1 2 हो, तब ग नम्बर सही छ। मैले उल्टा पढाएको थिएँ। मिल्यो यो? यो सजिलो हुन्छ। विज्ञान प्रविधिको क्वेसन जहिले पनि सजिलै हुन्छ। पानीको पिएच भ्यालु कति हुन्छ? ल यो छोडिदियो, हटाइदिए यसलाई, 7 लगाइहाल्नु। शुद्ध पानीको पिएच भ्यालु 7 हुन्छ। अम्लीय पानी छ भने अलिकति बढी हुन सक्छ, अलिकति कम अम्लीय छ भने कम हुन सक्छ, तर न्युट्रल छ भने त्यसको कति हुन्छ त? 7 हुन्छ। पिएच भ्यालु पढ्नु भएको छ 10 क्लासमा? पढ्या होला तर थाहा छैन, पढ्या छु सर तर थाहा छैन। ल के भनेको छ यो क्वेसन हार्ड क्वेसन र समसामयिकबाट हो। के भनेको छ? बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा नेपालले कहिले हस्ताक्षर गरेको हो? 2024 डिसेम्बर कतिमा? 4 मा। ल यो सायदै अलि समसामयिकतिर यो पढ्नुपर्छ। 30 नम्बर क्वेसन पढ्नु सबजना। कुन सूचकाङ्क भनेको छ? खुसी सूचकाङ्क 2025 कति नम्बरमा छ नेपाल? उसले सही भनिरहेको छ मात्रै। भन कति नम्बर छ? 92 मा छ। 2025 मा 92 नम्बरमा छ नेपाल खुसी सूचकाङ्कमा। ल 30 वटा लगभग लगभग जीके सकियो। 30 वटा जीकेमा कतिवटा मिल्यो? ल गन्ती गर्नु त। 21 वटा मिलाएको छ। ल प्राइजै दिनुपर्छ, पैसा पनि ल्याएको छैन, दिइहाल्नु। 26 भन्दा बढी कसैको कि चोरी गरेर यहाँबाट एन्सर हेरेर भनिरहेको छु। ठिक छ, मिलाएको होला, त्यो पढ्न पनि राम्रो छ। तिम्रो 21 वटा छ होइन? ठिक छ, धेरै राम्रो छ। 30 वटामा 21 वटा मिल्नु धेरै ठुलो कुरा हो। तिमीहरूको हेर्दा सुब्बा हो। तिनीहरूको के क्वेसन छ? अफगानिस्तानहरू भनेको छ, भूमध्य रेखाले काटेको महासागर, लोल कुमेरू लगाएको छ। कुन हो भनेको छ? लोपोन्मुख जातिमा यो अस्ति भनेको छ होइन, आदिवासी जनजाति पढाउनु बेला बिचमा पाल परेको मुद्रा मानदेव थियो, त्यो त पहिलो मुद्रा थियो। पढ्नमा ध्यान दे। ल 26 वटासम्म भएको छ होइन? ठिक छ, अब अगाडि जाउँ। यताबाट क्वेसनहरू मैले तपाईँहरूलाई चाहिँ संस्थानहरू पढाउने बेला केही ट्रिक भनेको थिएँ, तपाईँ अप्सन हेर्नु बुझिहाल्नुहुन्छ एन्सर के हुन्छ। फर इक्जाम्पल क्वेसन पढ्नु त के छ, सहायक कर्मचारीको काम कुन हो? यदि माथिको सबै छ भने त्यो भइहाल्यो त्यसको एन्सर। दर्ता चलानी गर्छ, फाइलिङ गर्छ, बैठक व्यवस्थापन गर्छ भने के भइहाल्यो? ओके छ, मिलियो। यो पनि मिलेन भने के गर्ने? बदाम किन्ने हो, बाँकी सोचिहाल्यो। अब के भनेको छ अर्को क्वेसन हेर्नु त, पत्र व्यवहार सम्बन्धी कुन भनाइ सही के होइन? क्वेसनलाई विचार गर्नु होइन। हेर्नु गमा पत्रको भाषा शुद्ध हुनुपर्छ, ठिक छ। व्यावसायिक पत्रको भाषा सरल, ठिक छ। पत्र प्रभावकारी ढंगबाट लेख्नुपर्छ, ठिक छ। र पत्र धेरै लामो हुनुपर्छ, यो गलत। पत्र जहिले पनि छोटो र मिठो हुनुपर्छ। जे कुरा भन्न खोजिरहेको छ बुझिहाल्यो, बात खतम। म बुझिरहेको छु तिमीहरू के सोचिरहेको छ। ल भयो, यो घ नम्बर भयो सही एन्सर। ल 33 नम्बरमा जाउँ। के भनेको छ? उत्प्रेरणा सम्बन्धी कुन सिद्धान्त? आवश्यकता श्रृङ्खलाको सिद्धान्तको प्रतिपादक को हो?
अब्राहम मास्लो। यसको आवश्यकतामा कतिवटा आवश्यकता छ? 5वटा। यो मैले सायद लेखाएको थिएँ, फिगर बनाएर पढाएको थिएँ। यो क्वेसनहरू आउँछ, म जे पढाउँछु त्यही आउँछ, अरू के आउँछ एक्जाममा, त्यही कुरा हो। खास नै होइन, म्याक्सिमम त्यही कुरा हुन्छ। राम्ररी पढिहाल्नुहुन्छ मैले लेखाएको भने पास, किनभने यहाँ टप गर्नु छैन नि फर्स्ट पेपरमा, पास मार्क ल्यायो भने भइहाल्यो नि। अब ल हेरौँ त 34 नम्बर के भनेको छ? नागरिक वडा पत्रको थालनी कहिलेबाट भयो? 2056 सालबाट। 2061 सालबाट के भयो थियो? अनिवार्य लागू। 56 सालमा लागू गरियो, 61 सालमा सबै सरकारी अफिसले कम्पलसरी राख्नु नै पर्छ भनेर अनिवार्य लागू। त्यस्तै क्षतिपूर्ति सहितको कहिले? 70 वैशाख 2 गते। योहरू पनि सबै लेखाइदिया छ। 70 वैशाख 2 गते क्षतिपूर्ति सहितको नागरिक वडा पत्र भएको थियो। तर यहाँ क्षतिपूर्ति भनेको छैन, बस सुरुवात भनेको छ। ल 35 नम्बर हेरौँ के भनेको छ? कार्यालयमा प्राप्त भएका कागजहरूलाई भविष्यमा प्रमाणको रूपमा, अब भविष्यको लागि यदि राखियो भने त्यो चिज नै अभिलेख हो, पहिले त यो बुझ्ने। प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ त? अभिलेख व्यवस्थापन। सम्पत्तिलाई सुरक्षित राख्नु सम्पत्ति व्यवस्थापन, जिन्सीलाई जिन्सी, कर्मचारी म्यानेज गर्नु कर्मचारी व्यवस्थापन। यो चाहिँ अभिलेख व्यवस्थापन भइहाल्यो। ल म्याथ आयो, म्याथ छोडिदिउँ, गरिहाल्नुहुन्छ, सजिलै छ यो। कतिजना विद्यार्थी भनेको छ क्वेसन पढ्नु त? 50 जनाकोमा कसको नाम भनेको छ? बायाँबाट कति नम्बर? 32 नम्बरमा छ भने दायाँबाट कति नम्बर होला? ल जम्मा स्टुडेन्ट कतिजना छ? 50 जना। अब 50बाट यसको सूत्र नै हुन्छ सायद n + 1 के भनेर यस्तो हुन्छ, तपाईँहरू गएर हेर्नु होला। यसको सही एन्सर के भइहाल्छ? 19। मतलब 50बाट 32 घटाउनु 18, एउटा खुद राम भइहाल्यो। यो बायाँबाट 32 छ भने दायाँबाट 19 नम्बरमा। सिम्पली बुझ्न पनि सक्नुहुन्छ। यो चाहिँ बायाँबाट यदि यो 32 नम्बरमा यहाँ छ भने यो चाहिँ जम्मा 50 जनामा यताबाट 32 जना, यताबाट कति जना होला? 18 जना, तब न 50 पुग्छ। र दायाँबाट 18 यति जना भयो, एउटा राम, त कति भइहाल्यो यो 19औं नम्बरमा भइहाल्यो। यसरी पनि बुझ्दा हुन्छ, सजिलो छ। ल 37 नम्बर पढ्नु त के भनेको छ? त्यो त म्याथको स्टुडेन्टहरू बनाइहाल्यो होला। मोबाइल सेटको रुपियाँ कति छ? 75,900मा बिक्री गरिदियो भने उसलाई कति प्रतिशत? 10% नाफा भयो भने उसले सुरुमा कति मूल्य राखेको होला? कति? हो, यो बोर्डिङ स्कुलमा पढाएको छ होइन? तब त याद भइहाल्छ, बोर्डिङ स्कुलहरू ट्यालेन्ट हुन्छ अलि। बाँकीलाई हेर, तिमी कहाँ पढाएको छौ? सरकारीमा? यो बनायो कि नै?
बनाए।
कति आयो सर?
बी 68,310।
68,310। कति स्ट्रङ छ म्याथ। कति आयो तपाईँहरूको? अब यसलाई बनाउँछ कसरी भने बिक्री गराएको छ 75,900मा, 10% उसलाई नाफा भएको थियो, त सिपी कति थियो? त मानौ सिपी एक्स थियो एकछिनको लागि, त एक्स प्लस एक्स को कति प्रतिशत? 10% बराबर कति हुनुपर्छ? 75,900। अब यसलाई मल्टिप्लाई गर्न आउँछ सोल्भ आइहाल्छ नि, ट्यालेन्ट छ तिमीहरू त। त्यो त कति छ म हेरिरहेको छु। यो कति भइहाल्छ? एक्स इन्टु 10 बाई 100 बराबर यही भइहाल्यो। अब यो 10 10 कटियो भने 10 यहाँ आइहाल्छ, माथिमा भइहाल्यो 11 x by 10 equal to 75,900, x equal to 75,900 into कति भइहाल्यो? 10 बाई कति भयो? 11। कति आउँछ? कति आउँछ यो मल्टिप्लाई गरेर गर मोबाइलमा कति आउँछ? आउँछ? ल तिमीहरूलाई म्याथ पनि पढाउनु पर्छ, लागिरहेको छ। अब यसरी बुझ्दा हुन्छ, 69,000मा त्यो मान्छे प्राइस राखेको थियो, 10% नाफा, त 69,000को 10% कति भइहाल्छ? 6,900 हुन्छ। यो जोडेर उसले कतिमा बेचेको होला त? 75,900मा। त्यसरी पनि बुझ्दा भयो। सिम्पल दिमाग लगाउने, यो त हिसाबै होइन। ल यो कुन टपिक हो भन्नु त? कुन टपिक हो क्वेसन? टपिक पनि बुझ्दैन तिमीहरू। एकीकृत नियम, युनाइटेड मेथडको के भनेको छ?
कि 23 वटा खामको मूल्य कति छ? 57.50। त एक एक नियममा जहिले पनि कतिवटा निकाल्नु पर्छ? पहिले एकवटा। एकवटा निकाल्न के गर्ने? 57.50 बाई कति गरिदिने? 23। त यो कति भइहाल्छ? 2.5 भइहाल्छ। डिभाइड गर्ने, अब दिमाग लगाउनु, 23 दुना 56 हुन्छ र 1.5 ले गरिदियो भने आइहाल्छ। अब 127.50 रुपैयाँ छ र कतिवटा खाम किन्न सकिन्छ त? यसले मल्टिप्लाई गरिदिने एउटाले, कति आइहाल्छ? अब घरमा गएर गर्ने। मिलिरहेछ यो? कतिजनाको मिल्यो? तिन छ यसमा पुरै। तिमीहरूको पनि मिलाछ त्यतिवटा। यो क्वेसन अलिकति गलत छ, अप्सन पनि गलत छ, क्वेसन पनि गलत छ। यदि यही क्वेसन रह्यो भने अप्सनमा सही एन्सर हुनुपर्छ। के भनेको छ हेर्नु, कुन संख्याको 60% 60 नै उत्तर आउँछ? त 100को 60% कति हुन्छ? 60। तर यहाँ हुनु पर्थ्यो के, कुन संख्याको 60%बाट 60 घटाउँदा कति आउँछ? 60 आउँछ। तब यसको एन्सर कति भइहाल्छ? 200। बुझ्नुभयो कि नै यो क्वेसन? 200 को यो क्वेसनलाई अलिकति यहाँ सच्याइहाले, किनभने एक्जाममा यस्तो आउँदैन, यस्तो आउँछ। 60 घटाउँदा 60 आउँछ। 200 को 60% कति भयो? 120। अब भनेको छ 120बाट 60 घटाउँदा कति आयो त? फेरि 60 नै आयो। त्यही भएर 200 यसको एन्सर हुन्छ। ल 40 नम्बर हेर्नु त, के भनेको छ क्वेसनले? 10% छुट दिएर बेच्दा एउटा टिभीको मूल्य कति पर्यो? 13,500 भने छुट पहिले टिभीको मूल्य कति होला? यसमा पनि त्यही कुरा हो, सेम टु सेम। त यसमा कतिको 10% घटाउँदा 13,500 आउँछ त्यो बुझ्ने। कति भइहाल्छ? X minus x into 10 by 100 equal to 13,500। अब यसलाई क्यालकुलेसन गर्नुहुन्छ, कति एन्सर आइहाल्छ? 15,000। 15,000 को 10% कति भयो? 1500 भयो। यो घटायो भने कति आइहाल्छ? 13,500। यसरी पनि बुझ्न हुन्छ, यो बिना हिसाब गरेर पनि बुझ्न सकिन्छ, फटाकसित दिमाग लागिहाल्छ। ल 41 नम्बर जाऊ। अब संस्थानको कुरा आयो 10टा। के भनेको छ? सार्वजनिक सुनवाईमा कसलाई आमन्त्रण गर्नु आवश्यक हुँदैन? सार्वजनिक सुनवाई पहिले बुझ्नुहुन्छ, रोड बन्यो, रोडसँग रिलेटेड त्यहाँको मान्छे, कर्मचारी, प्रतिनिधि सबैजना विशेषज्ञहरूलाई बोलाएर कति रुपियाँ खर्च भयो, के भयो, यसलाई भन्छ सार्वजनिक सुनवाई। भनेको छ कसलाई बोलाउनु हुँदैन भनेर। त को भइहाल्छ? विषयगत विशेषज्ञको बोलाउनै पर्यो, नागरिक समाज बोलाउनै पर्यो, स्थानीय तहको पदाधिकारी जसले काम गराएछ बोलाउनै पर्यो, आन्तरिक लेखा परीक्षकलाई नबोलाउँदा पनि हुन सक्छ। त्यही भएर यसको एन्सर अप्सन अनुसार भइहाल्छ के त? ग नम्बर, आन्तरिक लेखा परीक्षक। अगाडि जाऊ, 42 नम्बर के भनेको छ? नेपालमा राजस्व श्रेष्ठता प्रणाली कहिलेदेखि ल भन्नु त? हो 20 31 कि 31 32? ल 31 32 देखि नेपालमा राजस्वलाई कसरी व्यवस्थित बनाउने भनेर यसको मोडर्न राजस्व श्रेष्ठता प्रणाली 63 64 देखि लागू भएको छ है। मोडर्न अहिलेको जुन चलिरहेछ। राजस्व बुझ्नुहुन्छ नि, सरकारलाई जुन ट्याक्सहरू आउँछ, पैसाहरू, त्यो सबैलाई कसरी म्यानेज गर्ने, त्यसको लागि एउटा सफ्टवेयर डिजाइन गरेको छ, त्यसलाई भन्छ। अब यो त नभन्नुपर्ने क्वेसन हो। कतिवटा सार्वजनिक संस्थान छ? ल भइहाल्यो, त्यति नगर्ने। अब त्यसपछि भनेको छ कि सार्वजनिक संस्थानको बढी महत्व कुन अवस्थामा हुन्छ, बढी भन्दा बढी फाइदा कुन अवस्थामा लिन सकिन्छ? त यो चाहिँ अप्सन अनुसार र तपाईँ गुगल पनि गर्नुहुन्छ भने एन्सर के आउँछ यसको? मोनोपोली। मोनोपोली बुझ्नुहुन्छ? उसलाई जे मोनोपोली भनेको आफ्नो मनको इच्छा, सिम्पली त्यो बुझ्ने एकजनाले। जस्तै कि नेपालमा मानौँ विद्युत प्राधिकरण एउटै छ, अरू छ कुनै छैन। त्यसले आफ्नो हिसाबले यदि गर्यो सबै काम भने उसले के गर्छ त? राम्रो सेवा दिन सक्छ हामीलाई क्या, त्यो कुरा हो यो। त बढी महत्व मोनोपोली भएको अवस्थामा हुन्छ, यसरी बुझ्ने यसलाई। ल अगाडि जाउँ, 45 नम्बर के भनेको छ? हाल नाफामा रहेको संस्थान कतिवटा? 28वटा छ। घाटामा कतिवटा? 15वटा। र न्युट्रल कतिवटा? 2वटा। यो सबै नाम पनि लेखाइदिएको छु मैले पढाउने बेला।
त्यसपछि 46 नम्बरमा के भनेको छ? सरकारको पूर्ण स्वामित्व भएका संस्थान कति छन्? हो, पूर्ण भनेको के? 100%, 20वटा, आंशिक कतिवटा त? 25वटा। 100 भन्दा कम 25वटा, 100% 20वटा। अगाडि जाउँ, यो पनि लेखाइदिएकै छु। सार्वजनिक संस्थानको विकास कहिलेबाट भएको मानिन्छ? कुन शताब्दी? 18औं शताब्दीमा, 20औं शताब्दीदेखि चाहिँ यसको भएको छ। यो त लेखाएकै छु मैले पढाउने बेला, तपाईँहरू नआएकोलाई थाहा छैन सायद, नत्र मैले लेखाएको छु। यो सार्वजनिक संस्थानलाई कति भागमा बाँडेको छ? 6 भागमा। कुन कुन क्षेत्र? औद्योगिक, व्यापारिक, सामाजिक, जनउपयोगी, वित्तीय, हैन, यसरी बाँडेको छ। जसमा भनेको छ कि औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा संस्थान छ? ल भन्नु त, यसको सूत्र के थियो? यो सबै मैले लर्न गराएको छु। औद्योगिक क्षेत्रमा कुन कुन संस्थान, त्यसको सूत्र ए बुने नेपाल जाऊ दुध खाऊ, त्यो वाला त्यो थिएन यसमा, यही छ, ए यसैको छ। ल, मैले व्यापारिक सबैको सामाजिकहरू छुट्याएर सूत्र लेखाएको छु, कसरी याद राख्ने कि कुन कुनमा पर्छ, तपाईँहरू गएर पढ्नु, म बिर्स्याएको छु यो सूत्र। अब 49 नम्बर ल पढौँ त। नेपालमा कार्यक्रम बजेट बुझ्नुहुन्छ? कुनै एउटा कार्यक्रमको लागि बजेट छुट्याउने, जस्तै बेटी बचाऊ बेटी पढाऊ एउटा कार्यक्रम भयो, त्यस्तो बजेटलाई कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको छ? 2026 सालबाट। कुन देशबाट कार्यक्रम बजेटको सुरुवात भएको छ? अमेरिकाबाट। ल, लास्ट क्वेसन हाम्रो, ल भन्नु यसको सही एन्सर। बालुवाटारमा छ, सिंहदरबारमा छ? हो, ल तिमीहरू भन्छ त केही छैन, मानिहाल्छु। ल, नेपाल राष्ट्रिय बैंकको मुख्य हेड अफिस कहाँ रहेको छ त? बालुवाटारमा रहेको छ। कहाँ गइरहेको छौ? यतिजना पनि जान्छ, सब जान्छ घरे। कति मिल्यो तपाईँहरूको? 37। गुड। अरू 30वटासम्म। ल ठिक छ, धेरै राम्रो छ। काटकुट गरेर 30सम्म बचाउन सक्नुभयो भने एकदमै बेटर। ल आजको लागि यति छ। अब चाहिँ अर्को स्याटरडेको लागि सबैजना फेरि।